पशुपति क्षेत्रमा हुन लागेको महोत्सवसँग तयारीमा थियौँ अनि हाम्रा संयोजक पशुपतिनाथका भण्डारी समितिका अध्यक्ष पशुपतिनाथका पुजारी केदारमान भण्डारीमाथि आक्रमण भइरहेको थियो। हामी प्रत्युत्तरमा अघि नै मैले निवेदन गरेँ, प्रत्युत्तरमा हामी थिएनौँ, हामी संयमित थियौँ, किनकि हामीले धर्मको बारेमा बुझ्न मात्र गएका थियौँ। यसबारेमा थप प्रकाश पार्दिन म केदारमान भण्डारीलाई आमन्त्रण गर्छु। केदारमान भण्डारी।
अहिले जुन पशुपतिमा भइरहेको तुलादान जो ईश्वर कृष्ण महाराज भन्ने जुन व्यक्तिले गरिरहेको छ, यो सम्पूर्ण सनातनी हिन्दूहरूको लागि एउटा दुःखको कुरा हो। धर्मको नाममा लुट गरिरहेको छ। हामीले हेरेर बस्नुहुन्न। यस्ता कडा र धर्मको नाममा लुटेकाहरूलाई हामीले कारवाही गर्नुपर्छ र त्यही अनुरूप हामीले हिजो हामीले के हो भन्न बुझ्न जाँदा उहाँहरूको जुन त्यही गलत नीति र गलत कार्यले गर्दा हामीप्रति उहाँहरूले आक्रमण गरेका छन् र त्यसकारणले आज उहाँहरूले पुजारीलाई आक्रमण गरेका छन्, भोलि मन्दिरमा आक्रमण गर्छन् र हाम्रो घर घरमा पनि आक्रमण गर्छन्। त्यसकारणले उहाँहरू धर्म कमाउन र धर्म दिनलाई होइन कि हामीलाई लुट्न आइरहेका छन्, नेपालीलाई लुट्न आइरहेका छन्।
उक्त व्यक्तिको नाम चाहिँ हामीले पाएसम्म, हामीलाई आएसम्म चाहिँ ईश्वर कृष्ण महाराज भनिएको छ। तर अब यहाँ धेरै जोगी भोगी अनेक व्यक्तिहरूले महाराज लेख्नुहुन्छ। हामीले एउटा महाराज त धेरै अगाडि नै छोड्यौँ, अब धेरै महाराजहरूको यो कुरा पनि हामीले भन्नुपर्छ। त्यसैले अरू कुरा त हामीलाई नाम यति नै हो, यही कुरा खोलेर हामीले निवेदन दिएका छौँ।
शास्त्रमा चाहिँ नि छ भनेर चाहिँ नि भनिएको छ, त्यो हामीले हेर्न पनि पाएको छैनौँ र देखेको पनि छैन। तुलादान भनेर चाहिँ के त भन्दा भेटाएसम्म सुन एकपट्टि मान्छे एकपट्टि जोखेर चाहिँ नि लिएर जाने रे, त्यहाँबाट चाहिँ नि द्रव्यदान गर्ने हो भन्ने हो भनेदेखि अहिलेको कोइनमा चाहिँ नि कति चढ्छ त्यो गनेर अनिखेरि त्यसको नोट अनि लिने रे। त्यो पनि भएन भने चामलै भए पनि हुन्छ, एकपट्टि चामल एकपट्टि मान्छे जोखेर त्यसरी गर्ने भनेर बिचबिचमा यो गरेकै छन्, गरेर आएकै छन्। र तुलादान भने चाहिँ त्यो हो। र अब अहिले नै चाहिँ नि हाम्रो सागर थापाज्यूको कुराले चाहिँ नि उहाँ कता इन्डियातिर तुलादानको चाहिँ नि जुन मन्दिरै छ अरे त्यहीँबाट ल्याएको भनेर उहाँले भन्नुभयो अरे। तर अब स्पष्टसँग हाम्रा यहाँका जुन पण्डितहरू र चाहिँ नि जुन चाहिँ नि हाम्रा शास्त्रका चाहिँ अध्ययन गर्ने शास्त्रीयहरू उहाँहरूबाट यो तुलादानको महत्त्व कस्तो छ र तुलादानबाट किन ठगिएको छ र यो तुलादान भन्ने चाहिँ नि कुन हिसाबले चाहिँ नि चलेको छ भन्ने कुरो त्यो हामी सबैले अब एकचोटि बुझ्नलाई जरुरी छ, नत्र भनेदेखि धेरै ठगिरहेकै छन्।
एउटा कुरो के छ, उहाँले जहाँ पनि चाहिँ यो कार्यहरू गर्नुभएको छ, पैसा उठाउनुको कार्यहरू गर्नुभएको छ, यो कुराहरू धेरै देखियो। तर यो पैसा उठाउने कार्य गर्छ, त्यो पैसा उठाएको कारणले कहाँ कहाँ के के भयो र के के बन्यो त्यो उहाँहरूले पनि देखाउनु पर्ने कुराहरू हुन्छ। यो संसारलाई देखाउनु पर्छ, जनतालाई ठग्ने काम त गर्नु हुँदैन। र जनतामाथि चाहिँ हामीले एकदम अहिले किन भन्दा यो समस्या, किन भन्दा यो अहिले यो धर्मप्रति पनि धेरै समस्याहरू परेको छ। जुनले राम्रो गर्छु अब यो धर्मको लागि चाहिँ जोगाउँछु भन्दाखेरि त्यो मान्छेले अहिले एकदम घात भइराखेको छ। यो कुराहरू मैले देखेको छु। आज म तनहुँ जिल्लामा गएर आएँ, हेर्नु यति ठुलो माससम्म तपाईँलाई अब आज 2-4 दिनभित्र म यो सगरमाथा टेलिभिजनबाटै मैले प्रसारण गर्ने हो, त्यहाँ देखाउँला। यति जन्म यस्तो मास उठेको छ। र अहिले म तत्काल थाहा पाउनु बित्तिकै अनि यो ठिक छ, तुलादान भनेको अब शास्त्र अनुसार छ कि छैन, के हो कसो हो, अब गल्ती भयो कि उहाँहरूले चाहिँ गलत गर्नुभयो कि, यो कुराहरू चाहिँ यहाँ सबैजना मिलेर उहाँहरूसँग एकदम यो खण्डन लिन पर्ने चाहिँ आवश्यकता आउँछ। जति पनि हाम्रो चाहिँ धर्मका चाहिँ अहिले हाम्रो यहाँ चाहिँ अफिस खोलेर बस्नेहरू हुनुहुन्छ, सबैजना मिलेर यो कुरा के हो त, यो कुराहरू निर्णय गर्न पर्यो र अनि अगाडि कसरी बढ्ने हो। पैसा मात्रै उठाएर भएन, गरेर देखाउनु पर्यो।
दक्षिणाको नाममा वा जेसुकैको नाममा पनि, दानको नाममा पनि सङ्ग्रह गर्न थालिन्छ योजनाबद्ध तरिकाले भने त्यो सङ्ग्रह गरेको सङ्ग्रह गर्ने अधिकारी हो कि होइन, त्यो अधिकार प्राप्त छ कि छैन, राज्यबाट उसले कानुन त ऊ दर्ता भएको संस्था हो कि होइन, उसको योजना के छ, त्यो चाहिँ सङ्कलित रकम कति हो त्यो पनि जनताले जान्न पाउनुपर्छ, के उद्देश्यको लागि सङ्कलित भएको हो त्यो पनि जान्न पाउनुपर्छ। सङ्कलित भएको उद्देश्य, त्यसको चाहिने रकम, त्यो सबै जान्न पाउनुपर्छ र त्यसको के कसरी खर्च गरिन्छ जान्न पाउनुपर्छ।